Welcome to my vlog. अनि म चाहिँ आजदेखि भ्लगिङ गर्न लागिरहेको छु, किनभने सबैले गरेको देख्दाखेरि चाहिँ मलाई एकदमै भ्लग गर्न मन लाग्यो होइन। यसो म पनि भिडियो बनाएर राखौँ न, आफूलाई पनि मेमोरी हुन्छ होइन भनेर चाहिँ यसो भ्याउँदा भ्याउँदा गर्नु पर्ला भन्ने सोचेर अनि गर्न स्टार्ट गर्दैछु। हुन त मेरो यहाँ 5 मन्थको बेबी छ, तर पनि भ्याएसम्म, सकेसम्म, सम्भव भएसम्म म गर्ने नै छु होइन। हजुरहरूको साथ र सपोर्ट मात्रै चाहियो हो। अब आफ्नो मेमोरी पनि हुन्छ, केही कुराहरू राखिन्छ आफूलाई मन लागेको कुरा होइन भनेर गरौँ न भनेर लाग्दैछु। हेरौँ कस्तो हुन्छ। अनि आज चाहिँ हामी ड्रमस्टिक बनाएर खाँदैछौँ बुढाबुढी। अनि म त्यो हजुरहरूलाई देखाउँछु भनेर अनि यहाँ भ्लग गर्दैछु होइन। हेरौँ है त अब हामी त्यो ड्रमस्टिक गराउँदा कसरी गराउँछौँ होइन, अनि खान्छौँ, त्यो म देखाउने नै छु, हेर्दै गर्नुहोला। Thank you. अनि यहाँ चाहिँ मैले चिकन मोलिसकेको छु। यहाँ चाहिँ विङ्स र ड्रमस्टिक छ मिक्स गरेर। यसमा चाहिँ खासै त्यस्तो धेरै कुरा केही हालेको छैन होइन, सिम्पल एकदमै। यो हालेको छ एउटा चाहिँ पापरिका भयो, यस्तो यो सिजनिङ हालेको छ, गार्लिक साल्ट र अनि ओइल, that's त्यति मात्रै हालेका छौँ हामीले होइन, त्यति मात्रै हालेका छौँ। तर पनि एकदमै मिठो हुन्छ क्या यो। यस्तो गार्लिकको टेस्टले झन् मिठो बनाइहाल्ने भयो। अनि यो यसमा चाहिँ पापरिकामा सबै कुरा हुन्छ होइन, यो पाउँछ स्याम्समा। अनि यो ल्याएपछि मिठो हुन्छ, यो एकदमै मिठो हुन्छ। म चाहिँ अब यसलाई चाहिँ एयर फ्रायरमा राख्नेवाला छु, यसमा राख्नेवाला छु होइन। ओइली कुरा सकेसम्म नखाऊँ भनेर मोटो भएको छ, सुत्केरी भन्दै खाँदै बस्दै गर, यसो डाइट पनि हुन्छ भनेर। अनि यो चाहिँ आज यस्तो खाने प्लानमा छौँ हामी साँझको डिनर चाहिँ। अहिले म हजुरहरूलाई यहाँ एयर फ्रायरमा राख्ने बेला पनि देख्छु। यो चाहिँ मैले गरेर एकछिन आधी घन्टासम्म 30 मिनट्स चाहिँ भिज्न दिन्छु। अनि बल्ल हजुरहरूलाई म एयर फ्रायरमा राख्ने बेलामा देखाउँछु। अनि अब चिकन त बनाउने भयो होइन, अब त्यो केसँग खाने, ससहरूसँग पनि कति खाने होइन, घरकै स्वादमा अब टमाटरको चटनी बनाऊँ न भन्ने जस्तो लागेर मैले चाहिँ टमाटरको चटनी गराउन लागिरहेको छु होइन। अब टमाटरको चटनी बनाउँछु अनि म ल यहाँ टमाटर रेडी हुँदैछ, हजुरलाई देखाउँछु ल। अनि म यहाँ छोरीलाई पनि हेर्दैछु होइन, त्यो अरू छोरी ए गरेको सुनेर म भित्र जाँदैछु। यो मुख ढाकेर यस्तो छ मेरो छोरीको चाल, मेरो छोरीको चाल चाहिँ यस्तो छ गाइज, ए यस्तो छ है, आत्तिएर मुख ढाकेर यस्तो छ छोरीको चाल, यस्तो छ है छोरी। ए छोरी बुढी यता हेर्दैछु नि त नि, हाँसेर मात्रै हुन्छ हजुर, हजुर हाँसेर मात्रै हुन्छ हजुर, यसलाई हेर्न पर्दैन हजुर। ऊ ड्याम कि ड्याम यहाँ हान्ने, उता हातले हान्ने तान्ने त्यस्तो छ छोरी। अनि चाहिँ मैले यहाँ तेल हालिसकेको छु भाँडामा होइन। अनि मैले चाहिँ यहाँ लसुन, खुर्सानी र प्याज थोरै रेडी गरिसकेको छु। अनि यहाँ टमाटर पनि रेडी गरिसकेको छु। अब अचार बनाउँछु अनि फाइनल लुक्स चाहिँ म देखाउँछु हजुरहरूलाई। अनि यहाँ चाहिँ चटनी बसालेको छु म भर्खरै होइन अचार। त्यसपछि यसमा चाहिँ मैले भुटेको जिराको धुलो हाल्छु। अनि त्यसपछि सिसम सिड, सिसम पाउडर हाल्छु। अनि लप्सीको छोप हाल्छु। अनि टिमुर हाल्छु। यति नै हाल्छु, यति नै हाल्छु। अनि एउटा कुरा बिर्सेछु क्या गाइज, के बिर्सेछु भने धनियाँ। लास्टमा फ्रिज खोल्छु त धनियाँ छैन होइन। अनि अहिले म बारीमा राति भइसक्यो, तैपनि धनियाँ टिप्न आइरहेको छु क्या, धनियाँ टिप्न आइरहेको छु। ए धनियाँ चाहिँ यहाँ यस्तो सानो सानो छ, त्यही पनि हालिदिउँ न थोरै। अब चटनी बनाइसकेपछि त्यसमा अलिअलि धनियाँ नहाले त मिठो त हुँदैन होइन, त्यही भएर फ्रेस धनियाँ बारीको अर्ग्यानिक खाऊँ न भनेर। आज कस्तो हावा चल्दैछ, हिउँ देखाइरहेको छ यो हप्ता। अब हेरौँ पर्छ कि पर्दैन त। तर हो, कस्तो चिसो हावा। यति भयो नि भएको छ। अलिअलि प्याज छ यता, अलिअलि खुर्सानीहरू छ। अब हिउँले सबै लाने होला, अलिअलि सक्यो। एउटा मिस्टेक के भयो भने नि गाइस, मैले भर्खरै राखेँ होइन चिकन, अनि भर्खरै राखेँ होइन, भर्खरै स्टार्ट गर्दैछु। अनि के भयो भने मैले त भिडियो खिचेँ भनेको होइन, अनि भिडियो नै स्टार्ट गरेको रहेनछु कि, किनभने फर्स्ट टाइम हो नि त मेरो। म I don't know, hopeless भएँ कि के भयो होइन। ठिकै छ, अब मैले राखिसकेँ। म राखेको चाहिँ देखाउन पाइनँ, सरी त्यसको लागि। तर अब अहिले 20 मिनट राखेको थिएँ कि, अब चाहिँ मैले यसलाई 20 मिनटपछि फेरि राखिदिन्छु 20 मिनट, अनि 40 मिनट्समा चाहिँ रेडी हुन्छ। अनि म देखाउँछु हजुरलाई। अब म यता चाहिँ अब अचार बनाउन लागिरहेको छु। म गाइज, यता चटनी पनि रेडी भइसक्यो। अब चिकन रेडी हुँदैछ, अनि खानुपर्छ। ल गाइज, यसको टाइम पनि सकिसकेको छ होइन, यस्तो भएको छ चिकन चाहिँ, टाइम सकिसकेको छ। यसलाई चाहिँ फेरि एकचोटि फर्काएर, यसलाई यस्तो फर्काएर अनि फेरि गर्नुपर्ने छ। बाहिर निकाल्नु पर्ने, एकचोटि फर्काइदिउँ। अनि फेरि यसलाई 15 टु 20 मिनट्स राख्दा हुन्छ होला। फर्काइसकेँ, अब अर्को पनि फर्काऊँ। साँझमा चाहिँ खाना नखाने भनेर हामीले यस्तो बनाएर खाऊँ भनेर लगाएको। अनि देखिन क्या हो, क्यामेरा, एउटा हातले क्यामेरा, एउटा हातले उ गर्दा चाहिँ अलि नदेखि जस्तो लाग्यो। यसलाई मैले फर्काइसकेँ। अब फेरि मैले यसको टाइम सेट गर्छु। ग्यास कुकिङ भइहाल्यो, एयर फ्राई भइहाल्यो। 20 मिनट्स, 45, 40 डिग्री, 400 डिग्रीमा। त्यसपछि स्टार्ट है। अब हेरौँ के हुन्छ। अब एकचोटि बिचमा हेर्छु फेरि। म 20 मिनट्स राखिसकेको छु। यो चाहिँ 5 मिनट बाँकी छ। मलाई चाहिँ भयो जस्तो लाग्यो नि त, कालो कालो हुन लाग्यो। म चाहिँ अब यसलाई स्टप गरिदिन्छु। धेरै कालो पनि राम्रो हुँदैन नि त। यसलाई चाहिँ म अफ गरिदिन्छु। यो चाहिँ 35 मिनट्समा ठ्याक्कै रेडी भयो जस्तो लाग्यो। कस्तो दामी देखिन्छ हेर्नु त। म एकचोटि उसमा खनाएर पनि देखाउँछु हजुरहरूलाई। ल गाइज, रेडी भइसकेको छ। म चाहिँ बुढोलाई दिन जाँदैछु। बुढो।
हजुर।
ल, खाएर टेस्ट गरेर भन्नु मलाई कस्तो छ।
हस्, हेर्दाखेरि त मिठो जस्तै छ कि, अब हेरौँ कस्तो छ। मिठो छ।
मिठो छ? Thank you.
Thank you बुढे।
Thank you. ल, म पनि ट्राई गर्न जाँदैछु, कस्तो भएछ मैले बनाएको। तातोमा तातो छ। दामी भएछ। ल, अब खाएर पनि सकियो, मिठो भयो होइन। अब भिडियो गराउने ट्राई चाहिँ गरेँ, कस्तो भयो थाहा छैन होइन, फर्स्ट भिडियो। अब जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै प्रतिक्रिया दिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। Thank you.